प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउन आवश्यक जनशक्ति निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले गरी खाने जनशक्ति निर्माण हुने गरी शिक्षाको आवश्यक प्रबन्ध गर्न सरकारले चाहेको पनि स्पष्ट पार्नुभयो। बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको इसान शैक्षिक मेलाको उद्घाटन गर्दै उहाँले गुणस्तरीय शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको भन्दै निजी क्षेत्रका विद्यालयहरूको प्रशंसा पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा सरकारकै कमजोरीकै कारण गुणस्तरीय शिक्षा दिन नसकेको पनि स्वीकार गर्नुभयो। उहाँले नेपाल ज्ञान र विज्ञानको उर्वर भूमि भएको भन्दै त्यसलाई चिनेर अघि बढ्न पनि सबैलाई सचेत गराउनुभयो।
स्वच्छ आचरण भएको, देशको सम्पत्ति तरिका मिलाएर खोसेर आफ्नो बनाऊ भन्ने भ्रष्टमती नभएको, त्यो त शिक्षाले बनाउने हो। तरिका मिलाएर आफ्नो बनाउने हुन्छ नि। गरी खाने सोच बनोस्, ठगी खाने सोच नबनोस्, त्यो शिक्षाले गर्छ। हामी यस्तो सक्षम दक्ष जनशक्ति निर्माण गर्न चाहन्छौँ जो देश बनाउन सकोस् र जो नमुना बन्न सकोस्। म हिसानलाई धन्यवाद भन्न चाहन्छु, म तपाईँहरूको प्रयासलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नेपालको शिक्षालाई गुणस्तरीय शिक्षाको रूपमा उठाउन निजी क्षेत्रलाई धन्यवाद भन्न चाहन्छु। गुणस्तरीय शिक्षा प्रदान गर्न तपाईँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। आज मानिसहरू शिक्षामा सरकारको लगानीको कुरा गरिरहेका छन्, लगानीको प्रतिशतको कुरा गरिरहेका छन्, तर प्रतिशत शिक्षामा लगानी, शिक्षा मन्त्रीज्यूले गरेको लगानी मात्रै शिक्षाको लगानी होइन, उहाँले गरेको लगानी पनि हो, तपाईँले गरेको लगानी पनि हो, अभिभावकले गरेको लगानी पनि हो, विदेशी मित्रहरूले गरेको लगानी पनि हो। थुप्रै लगानीहरू शिक्षा क्षेत्रमा छन्, तर पनि फेरि पनि प्रतिफल राम्ररी आउन सकेका छैन। खास गरी यसमा सरकारको म्यानेजमेन्टको पक्ष, सरकारले शिक्षालाई गुणस्तरीय बनाउन गम्भीरताका साथ ध्यान नदिएको पक्ष, पोलिटिकल इन्टरफेरेन्स, अन्नेसेसरीली गुणस्तरीय शिक्षक पढाउन सक्ने शिक्षक होइन, आफ्नो मान्छे त्यहाँ नियुक्त गर्नुपर्छ भन्ने मान्यता।
प्रधानमन्त्री ओलीले शिक्षामा लगानी भएर पनि प्रतिफल नपाउनुमा विगतका सरकारहरू जिम्मेवारी रहेको पनि स्मरण गराउनुभयो।